युवतीहरू, यसको आचरण गर्न कठिन छ होला, तप गर्नुपर्छ होला। हामीलाई हाम्रो जवानीको मोज मस्त गर्ने इच्छा छ। यस्ता आल्टु फाल्टु काम गर्न मन छैन। हामीलाई सुन्दर महल बनाउनु छ, धेरै धन सम्पत्ति कमाउनु छ, सुन्दर कारमा सैर गर्नु छ। माता, आफ्ना नियमित कामहरू, नियमित आचरणहरू पालना गर्दै यो नयाँ अनुशासनको पालना गर्न सकिन्छ। नोकरी गर्नेले नोकरी गर्न सक्छ, विद्यालय पढ्नेले विद्यालयमा पढ्न सक्छ, आफ्नो अध्ययन यथावत राख्न सक्छ, राजनीति गर्नेले राजनीति गर्न सक्छ, कृषि व्यवसाय गर्नेले कृषि व्यवसाय गर्न सक्छ, व्यापार गर्ने व्यापारीले व्यापार गर्न सक्छ। कहीँ कसैलाई आफ्ना काममा अवरोध हुँदैन। आफ्ना नियमित कामहरू यथावत गर्दै नयाँ ज्ञान हासिल गर्न सकिन्छ। युवा युवती, त्यसो भए आफ्नै काममा बस्ने हो भने यसको महत्त्व के हुन सक्छ? माता, प्रत्येक भिन्न भिन्न कामका मानवहरू यो ज्ञान पाएपछि उनीहरूको काममा अघिभन्दा बढी दक्षता आर्जन गर्न थाल्छन्। विद्यार्थीहरूको पढ्ने ज्ञान आर्जन गर्ने क्षमता बढ्छ। एकाग्रता बढ्ने हुनाले छोटो समयमा धेरै ज्ञान हासिल गर्न सक्दछन्। एकपटक अध्ययन गरेपछि पुनः पुनः अध्ययन गरिरहनु पर्दैन। प्रत्येक विषयहरू रुचिकर बन्दछ। जसरी चामलमा दुध चिनी मिसाएर पकाएपछि पायस बन्दछ, यो अत्यन्त मिठो हुन्छ। त्यसैगरी राम्रा अनुभूति ग्रहण गरेपछि प्रत्येक कार्यहरूमा अपूर्वको मिठास प्राप्त हुन थाल्दछ। दुधको मात्र चामलको मात्र स्वाद त्यति मिठो हुँदैन, पायस बनाएपछि अत्यन्त मिठो हुन्छ। यस्तै कल्याणकारी अनुभूति ग्रहण गरेपछि प्रत्येक कार्यहरूमा अपूर्वको मिठास पैदा हुन्छ। कार्यालयमा काम गर्न मानिस काम गर्दा प्रेसरको अनुभूति गर्दछन्, अप्ठ्यारो र झन्झटिलो अनुभूत गर्दछन्। राजनीति गर्नेहरू अपजस खप्न परेको बेलामा ग्लानीको अनुभूति गर्दछन्। फार्ममा काम गर्ने कृषकहरू उत्पादकत्वमा असन्तोष व्यक्त गर्दछन्। फिल्म जगतमा काम गर्ने हिरो हिरोइनहरू सुटिङ समाप्त भएपछि सुधार गर्नुपर्ने कुरा थाहा पाएर भित्रभित्रै पीडित बन्दछन्। व्यापारी व्यवसायीहरू धन आर्जन गरे तापनि असन्तोष बोकेर बसिरहेका हुन्छन्। उद्योगीहरू जनआकांक्षा मिट गर्न नसकेको कोही कतै वास्तविक खुसी आनन्दमा देखिँदैनन्। सबै पीडामा छन्, सबै छटपट्टिमा छन्, सबैमा असन्तोष व्याप्त छ। यो असन्तोष, असन्तुष्टि, छटपट्टि किन छ भने मानसपटलमा राम्रो अनुभूतिको ग्रहण भएको छैन। नराम्रा अनुभूतिको मात्र मानवले भारी बोकेको छ। अनि कसरी शान्ति आनन्द हुन्छ मानवलाई? प्रेमी प्रेमिकाहरू राम्रो साथीको खोजीमा छन्, तर जति पटक साथी फेरे पनि भने जस्तो जोडी पाउँदैनन्। सबैमा पीडा छ, सबैमा असन्तोष छ। राम्रा अनुभूति ग्रहण गर्न थालेपछि कृषक आफ्नो पेसामा सन्तुष्ट बन्दछन्। व्यापारी व्यवसायीहरू व्यवसायमा सन्तुष्ट बन्दछन्। उद्योगीहरू सामानको उत्पादनमा सन्तुष्ट बन्दछन्। राजनीतिक कर्मीहरू जनताको सेवा गरेकोमा आफैलाई धन्य ठान्दछन्। विद्यार्थीहरू एकाग्र बन्छन् र ज्ञानको गहिराईमा पुग्छन्। वैज्ञानिकहरू विज्ञानले हिँड्नुपर्ने बाटो पहिल्याउन थाल्दछन्। सङ्गीतकारहरू, कलाकारहरू, फिल्मी अभिनेताहरू आफ्ना सिर्जनामा सन्तुष्टि र आनन्द प्राप्त गर्न थाल्दछन्। राम्रा अनुभूति ग्रहण गर्न थालेपछि सबै आफ्नो पेसा व्यवसायमा अत्यन्त ठूलो खुसी आनन्दको अनुभूत गर्न थाल्दछन्। जसरी चामल र दुधको मिश्रणबाट अत्यन्त स्वादिष्ट पायस बन्दछ, त्यसैगरी राम्रा अनुभूति ग्रहण भएपछि भित्र एउटा आनन्दको मूल फुट्न थाल्दछ। यो झरनाले दुःख पीडा दर्द सबै पखालेर फाल्न थाल्दछ। सबै खुसीमा, आनन्दमा, मस्तीमा प्राप्त हुन्छन्। भाँडोमा जे राख्यो त्यही झिक्न सकिन्छ, नराखेको वस्तु झिक्न सकिन्न। चामल राखेर बन्द गरेको भाँडोबाट पिठो निकाल्न सकिँदैन। जे राखेको छ भाँडोबाट त्यही कुरा निकाल्न सकिन्छ। त्यसैगरी खुसी, आनन्द, उल्लास, उमङ्ग, माया, प्रेम, परोपकार, सेवा, दान, धर्मका आदर्श अनुभूतिहरू ग्रहण गरेपछि मानव अत्यन्त निर्मल र पवित्र बन्दछ। खुसी आनन्दका मूल फुट्न थाल्दछन्। झगडा, कलह, द्वन्द्व, आतंक, ठगी, चोरी, बेइमानीको अनुभूतिहरू ग्रहण गरेपछि मानव मन अत्यन्त चञ्चल र हिंस्रक बन्दछ। यस्ता असत् कार्यका अनुभूतिले मनमा पीडा पैदा हुन्छ, असन्तोष भरिएर छटपटी पैदा भइरहन्छ। युवा युवती, अनुभूति ग्रहण महत्त्वपूर्ण कुरा रहेछ। यस्तो दिव्य कुरा हामीले पनि सुन्न पायौँ। हामी भाग्यमानी रहेछौँ। अझै अरू कुरा सुन्न जान्न चाहन्छौँ। अनुभूति कसरी आर्जन हुन्छ माता? माता, अनुभूति ज्ञानेन्द्रियबाट आर्जन हुन्छ। प्रकृति माताले दिएको ज्ञानेन्द्रिय पाँचवटा छन्। आँखा, कान, नाक, जिब्रो, छाला। सम्पूर्ण ज्ञान आर्जन गर्ने मानवका साधनहरू यिनै हुन्। यिनबाट जस्ता जस्ता अनुभूति प्राप्त हुन्छन् त्यस्तै त्यस्तै क्रियाकलाप बन्दछन् मानवका। तिनै क्रियाकलापले मानवलाई दुखी बनाउने या खुसी बनाउने कार्य गर्दछन्। राम्रा अनुभूति प्राप्त भएपछि जो जहाँ जे काम गरेको भए पनि त्यो त्यही त्यही काममा अत्यन्त खुसी, अत्यन्त आनन्दको अनुभूति गर्न थाल्दछ। दुःख पीडा दर्द सबै त्यो वर्षाले बगाउन थाल्दछ। सबैतिर निर्मल भएपछि मानव मन जगमग हुन थाल्दछ। राम्रा अनुभूतिले मन पुलकित हुन्छ। जो जहाँ जे काम गर्दछ त्यो काममा मानिस अत्यन्त आनन्दित बन्दछ। जे गरिरहेको छ त्यसैमा सन्तुष्टि प्राप्त गर्दछ। असन्तोष कहीँ कतै रहँदैन। यो अपूर्वको अमृत हो। यसको ग्रहण गर्न जानेपछि दुःख कस्तो हुन्छ भन्ने मानवलाई थाहै हुन्न। दुःखको परिचय लिन पुराना दुःखका गाथाहरू पढ्नुपर्ने हुन्छ। युवा युवती, माता, यो दिव्य कुरा त सुन्न पायौं। हामी राम्रा अनुभूति ग्रहण गर्ने उपायहरूको बारेमा पनि मातासँग ज्ञानार्जन गर्न चाहन्छौँ। त्योभन्दा पहिले हामी केही कुराहरू सोध्न मन लागेको छ माता। माता, युवकहरू युवतीहरू तपाईहरू के सोध्न चाहनुहुन्छ? धक नमानी सोध्नुहोस्। युवा युवती, हामी जवान छौँ। युवतीलाई युवक मनपर्छ, युवकलाई युवती मनपर्छ। युवतीले दिल खोलेर कुरा गर्न एकान्तमा बस्न मन लाग्छ। हाम्रो संस्कारमा माया प्रेम दिलमा भए पनि व्यवहारमा व्यक्त गर्न मिल्दैन। मनमा नै खुम्चिएर बस्नु पर्दछ। माता, प्रेम खुलेर गर्न सिक्नुपर्छ। दिलभित्रका भावनाहरू व्यक्त गर्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ। तब युवाहरू युवतीहरू परस्पर खुसी, आनन्द, उल्लास, उमङ्गमा प्राप्त हुन्छन्। मानवको दुःखको अर्को कारण प्रेमको अप्राकृतिक प्रयोग पनि हो। अहिले समाजमा प्रचलित मानव चालचलनहरूबारे अरू थप जानकारी गराउनु। तपाईहरूका कुराहरू म ध्यानपूर्वक सुनिरहेकी छु। युवा युवती, माता, मानव निर्मित नियमहरूबारे केही कुराहरू प्रकाश पार्न चाहन्छु। यसै विषयमा स्वर्गकी अप्सरा मेनकाले पनि प्रश्न गर्नुभएको थियो। मेनकालाई विख्याताले उत्तर दिनुभएको थियो। त्यो प्रश्नोत्तरको सुन्दर कविता मातालाई पनि सुनाउन चाहन्छौँ। माता, कविता सुन्न चाहनुहुन्छ, प्रकाश पार्नुहोस्। मेनका प्रश्न।
के को छटपटी हो, तनाव किन हो, कल्पिरहेछौ किन, को हुन् ती किन छेक्दछन् मधुरीको पोको फुकाइदिन। उर्लेको मदको अपूर्व रस यो छेकिन्छ केले किन, लिने मन्जुर छन् दिने पनि खडा मिल्दैन केले दिन।
विख्याताको उत्तर।
मान्छे धाक र बाफको कलुषको सामन्तको लोक यो, तिर्खा मृग मरीचिको सरी ठुलो आडम्बरी भोकयो। तडपन्छन् दिल भित्र भित्र बहुतै जोडीहरू जो बरा, हेर्छिन् टुलटुलयो बिजोग सबको आमा सबैकी धरा।
युवती, जनावरहरू, प्राणीहरू, पंक्षीहरू युवा अवस्था प्राप्त भएपछि आफ्ना जोडीसँग रास क्रीडा गर्न थाल्दछन्। वैवाहिक नीति नियम पालना गर्नु पर्दैन। पूर्वीय संस्कारमा अभिभावकले जोडी खोज्ने प्रथा छ भने पश्चिमी संस्कारमा युवा युवती आफैले जोडी खोज्ने प्रचलन छ। वैवाहिक सम्बन्ध भइसकेपछि अन्य युवा युवतीसँग माया प्रेम गर्ने, रास क्रीडा गर्ने कुरा गर्न मिल्दैन। माता, व्यवहार अलग कुरा हो, माया प्रेम अलग कुरा हो। दिलभित्र उब्जिएको माया प्रकट गर्न सक्नुपर्छ। बोलेर, दिएर, लिएर, हेरेर, स्पर्श गरेर विविध प्रकारले प्रेम प्रकट गर्न सकिन्छ। यस्तो विधि व्यवहार गर्न मानवलाई मिल्दैन र युवा युवती? मिल्दैन माता। जसरी भूमिको स्वामित्व व्यक्तिको नाममा हुन्छ, त्यसै गरी वैवाहिक सम्बन्धमा गाँसिएपछि युवा युवती एउटाले अर्काको स्वामित्व प्राप्त गर्दछ, अर्थात् आफ्नो एकलौटी सम्पत्ति जस्तो गरेर उपभोग गर्न थाल्दछन्। वैवाहिक सम्बन्ध गाँसिएपछि जोडीको बाहेक अरूको अधिकार रहँदैन। माता, फूल फुलेपछि भ्रमर पुतली रसास्वादन गर्छन्। फूल पनि भ्रमर पुतली पनि आह्लादित बन्दछन्। एउटा फूल रस लिएपछि अर्को फूलमा पनि गएर रसास्वादन गर्दछन्। अर्को फूलमा जान बन्धन छैन। एउटा भ्रमर पुतलीलाई तृप्त गरेको फूलले पुनः अर्कोलाई पनि तृप्त गर्न सक्छन्। एउटाले रसास्वादन गरेपछि अर्काले रसास्वादन गर्न पाउँदैन भन्ने प्रकृतिमा नियम छैन। त्यो मानव निर्मित नियम हो। एउटै फूलले दशौं भ्रमरलाई तृप्त गर्न सक्दछन्। एउटै भ्रमर दशौं बीसौं फूलको रसास्वादन गर्न सक्छन्। कहीँ कसैले रोकटोक गर्दैन। कुनै बन्धन छैन, कुनै नियम कानुन छैन। सबै स्वतन्त्र छन्, प्राकृतिक नियमको पालना गर्दछन्। मानव जीवन पनि यस्तै उन्मुक्त छैन र?
मानव समाज खुला छैन, उन्मुक्त छैन। प्राकृतिक नियमको पनि मानव समाजमा पालना हुँदैन माता। हाम्रो भिन्नै सभ्यता छ। प्रकृतिको जसरी सबै विधि व्यवहार गर्न हामीले मिल्दैन माता। माता, भ्रमर स्वतन्त्र छन्। फक्रेका फूलमा गएर रसास्वादन गर्दछन्। एउटा फूलको रस झिकेपछि अर्को फूलमा गएर रस पान गर्दछन्। मानव जीवन जस्तो एउटा जोडी बाहेक अर्को जोडीसँग रसास्वादन गर्न पाइँदैन भन्ने उनीहरूको नीति नियम छैन। उनीहरू खुला छन्, स्वतन्त्र छन्, प्राकृतिक नियम पालना गर्छन्। यसैले खुसी छन्, प्रफुल्ल छन्। भ्रमर मात्र होइन, फूलहरू पनि उत्तिकै स्वतन्त्र छन्। एउटा भ्रमरले रसास्वादन गरेको फूलमा अर्कोले पनि रसास्वादन गर्न सक्दछ। एउटालाई मात्र होइन, अरू दशौंलाई पनि फूलले तृप्त गर्न सक्छ। एउटाले प्रयोग गरेको फूल अर्कोले प्रयोग गर्न पाइँदैन भन्ने नियम त्यहाँ छैन। अत्यन्त ठूलो स्वतन्त्रता हुनाले फूलहरू, भ्रमरहरू सधैँ मुस्कुराइरहेका छन्, सधैँ गुनगुनाइरहेका छन्। भ्रमरहरू फूललाई गीत गाउँदै, फकाउँदै, आह्लादित पार्दै भित्रसम्मको मधु तानेर तृप्त हुन्छन्। फूलहरू भ्रमरले टेकेपछि, कुल्चिएपछि अत्यन्त ठूलो आनन्दको अनुभूति गर्न थाल्दछन्। पुतलीहरू झुसिलकिराबाट पैदा हुन्छन्। पुतलीको उल्लास उमङ्गले भरिएको जीवन घिनलाग्दो कुरूप झुसिलकिराबाट प्राप्त हुन्छ। झुसिलकिरा बाली नालीका कलिला पात खाएपछि तप गर्न थाल्छन्। एक ठाउँमा अचल भएर बस्दछन्। शरीरबाट टाँसिने गम पैदा गरी आफूलाई भित्तामा टाँसेर राख्दछन्। भित्तामा टाँसेपछि शरीरका रौँहरू, झुसहरू, काँडाहरू सबै झर्दछन्। शरीर कञ्चन निर्मल बन्दछ। भित्र प्राण रहिरहेको हुन्छ। बिस्तारै बिस्तारै सुन्दर बन्न थाल्छ। पखेटा मुख बन्न थाल्छन्। लामा लामा खुट्टा सुँड बन्छन्। शरीर पुरा भएपछि पुतली बाहिर निस्कन्छन् र उड्न थाल्छन्। पुतलीको आयु जम्मा 14 दिनको हुन्छ। यो 2 हप्ताको समय प्रत्येक क्षण खुसी, आनन्द, उल्लास, उमङ्गमा बित्दछ। प्रत्येक दिन खुसी नै खुसी, आनन्द नै आनन्दका हुन्छन्। दुःखको क्षण आउँदै आउँदैन पुतलीको जीवनमा। मानव जीवन पनि त्यस्तै प्रत्येक क्षण सुखै सुखले भरिएको बनाउन सकिन्छ। मानवले झगडा, कलह, द्वन्द्व र अभिमान त्याग्नुपर्छ बाबु। माउरीहरूको जीवन मानवलाई प्रेरणादायी छ। माउरीहरू रात दिन काम गरिरहन्छन्। मानवलाई जस्तै तास खेल्ने, रक्सी खाने, छाँटछल ढाँटछल गर्ने, अनेक स्वाङ पार्ने, ढोङ गर्ने फुर्सद छैन। बच्चा जवान बनेपछि काम गर्न थाल्दछन्। सबै काममा खटिएका हुन्छन्। कोही पनि फाल्टु बस्दैनन्। कहीँ कोही कुरामा झगडा, टन्टा, वाद विवाद हुँदैन। सबै काममा नै व्यस्त हुन्छन्। कोही चाका बनाउँछन्, कोही कुट ल्याउँछन्, कोही मह ल्याउँछन्, कोही गेटमा बसेर पाले पहराको काम गर्दछन्, कोही पानी ल्याउँछन्। फूल पराग कहाँ छ बताउने भाषा छ। माउरीको नाचबाटै फूल पराग भएको ठाउँ साथीहरूलाई देखाउँछन्। नाचबाट देखाएको भाषा अर्को साथीले बुझ्दछ। कति टाढा छ, कुन दिशामा छ भन्ने कुरा नाचमा उल्लेख हुन्छ। त्यही नाच हेरेपछि फूल पराग भएको ठाउँ पत्ता लगाउँछन् अनि सबै बथान नै त्यो फूल पराग भएको ठाउँमा पुग्छन् र ओसार्न थाल्छन्। यो यत्रो धेरै मेहनतले आर्जिएको वैभव मधु आफूले मात्र प्रयोग गरेर सक्दैनन्। यति ठूला मानव जातिलाई पनि ती साना माउरीहरूले तृप्त गर्छन्, रोग मुक्त बनाउँछन्, अमृत समानको मधु तयार गर्दछन्। मह विविध रोगको औषधिको रूपमा प्रयोग हुन्छ। यसरी रात दिन खटेर अरूको सेवा गरिरहेका हुन्छन्। मानवहरू रात दिन खटिन्छन् र अरूको विकार गर्न प्रयत्नरत रहन्छन्। मानवहरूको जीवन र माउरीको जीवन आकाश जमिनको फरक छ। अरूको लागि बाँच्दछन् माउरीहरू। मानव आफ्नो स्वार्थको लागि अरूलाई अनेक दुःख कष्ट पुर्याउँछन्। मानवले सेवा गर्न जानेकै छैन, ढोङ मात्र गर्छन्। अनि कसरी सुख हुन्छ बाबु? मानव माता, हजुरको कुरा सुन्दा मलाई एउटा प्रश्न गर्न मन लाग्यो। मानवले पनि माउरीले जस्तै सेवा गर्न सक्छ त? माता, किन नसक्नु, सक्छ नि। माउरीको बोल्ने भाषा छैन, इसारा मात्र हो, नाच मात्र हो। मानवको भाषा छ, मानवको हातहरू छन्, माउरीको हात छैनन्। सुनले रस तानेर तिघ्राको थैलामा भरेर लिएर जाने हो। मानवका बलिष्ठ भुजाहरू छन्, हिँड्नलाई पाउँछन्, कुरा गर्न सरसल्लाह गर्न बाणी छ, सुन्नलाई कानहरू, हेर्नलाई आँखाहरू, स्वाद लिनलाई जिब्रो, बास्ना लिन नासिका आदि कति कति कुराहरू छन्। मानवका यी अपूर्व वैभवहरू मानवले प्रयोग गर्न जान्यो भने कस्तो हुन्थ्यो होला। हेर बाबु, मानव भगवानले मानवलाई सृष्टि गरेको नै सेवा गर्नको लागि हो, उपकार गर्नको लागि हो, सबै प्राणीको अभिभावकत्व ग्रहण गर्नका लागि हो, अपकार गर्नलाई होइन। मानवले आफ्नो बाटो हिँडेकै छैन। झगडा, कलह, द्वन्द्व, कटुता, प्रतिशोधमा नै मानवले सारा शक्ति लगाइरहेका छन्। सेवामा, उपकारमा सहयोग सद्भाव लगाएका नै रहेनछन् मानव। माता, धेरै एनजिओहरू छन्, सेवाका काम गर्छन्। कोही अनाथको सेवा गर्छन्, कोही अपाङ्गको सेवा गर्छन्, कोही शिक्षा क्षेत्रमा काम गर्छन्, कोही गरिबी हटाउन काम गर्छन्, कोही महिला हिंसा बेचबिखन विरुद्ध काम गर्छन्। सरकारी निकायहरू छन्, तिनीहरू केही विद्युत सेवा दिन्छन्, केही सञ्चार सेवा दिन्छन्, केही सूचनाहरू दिन्छन्, कोही स्वास्थ्य सेवा दिन्छन्, कोही भूगोल इतिहासका कुरा गर्छन्, कोही धर्म संस्कृतिका कुरा गर्छन्, कोही राजनीति गर्छन्, कोही आविष्कार गर्छन्। ठूला ठूला यन्त्र उपकरणहरू, मिसाइलहरू बनाउँछन्। मानवहरू पनि अत्यन्त व्यस्त छन्। माता, मिसाइल भनेको के हो? के हो? के को निम्ति प्रयोग हुन्छ बाबु? मानव, मिसाइल क्षेप्यास्त्रहरू शत्रुलाई समाप्त पार्न प्रयोग हुन्छ। टाढाका शत्रुलाई पनि आफू बसेको ठाउँबाटै निशाना मिलाएर हानेपछि समाप्त पार्न सकिन्छ। ठूला ठूला सहर बस्तीहरू, उद्योग धन्दाहरू सबै एकैछिनमा ध्वस्त पार्न सकिन्छ क्षेप्यास्त्र हानेपछि। माता, मानवले मानवलाई नै मार्ने गरेका छन् र यो त ठूलो जघन्य अपराध हुन जान्छ। यो त प्रकृति माताको नियम विपरीत कुरा हो। प्रकृति माता कुनै सन्तानलाई मारेको देख्न चाहनुहुन्न। माता त सबै सन्ततिहरूलाई माया प्यार गरेर लालन पालन गर्न चाहनुहुन्छ। मानव, लडाईँ झगडा कलह आतंक मानवका लागि साधारण कुरा हुन्। माता, कलह झगडा बिना मानव बस्न नै सक्दैन। माता, पहिले पहिले पनि यस्ता कलह द्वन्द्व झगडाहरू भएका थिए र? मानव, धेरै झगडाहरू भएका थिए। माता, कलह द्वन्द्व आतंकले धरती छिया छिया भइसकेकी छन्। मानवहरू धेरै लडे, धेरै मानवहरू, जनावरहरू, कीट पतङ्गहरू मासिए, कतिका सुँडहरू भत्किए, कतिका वासस्थान नासिए, कति घरबारविहीन बने, कति अपाङ्ग बने, कति अङ्गभङ्ग भए, त्यसको केही लेखाजोखा नै छैन। माता, मैले जगतको हित गर्न पठाएको मानव त्यस्ता त्यस्ता अहितकारी काम पो गरेका छन्। मानवले कहाँ के के गरेका छन् मलाई सबै बताऊ बाबु। मानव, जापानको हिरोसिमा र नागासाकीमा एटम बम खसाले। बम खसाल्दा जापानको सुन्दर नगरी ध्वस्त भयो। त्यहाँ लाखौं मानवले ज्यान गुमाए, लाखौं अङ्गभङ्ग भए, अपाङ्ग भए। विकिरणको कारणले पछिका सन्ततिहरू पनि प्रभावित भए, लुला लङ्गडा हुन पुगे। मानव मात्र होइन, धेरै बोट बिरुवाहरू, बाली नानीहरू नासिए, कीट पतङ्गहरू, जनावरहरू धेरैको नाश भयो। यहाँ भएको क्षतिको वर्णन गरी साध्य छैन। यो प्रलयकारी आक्रमण देखेर जापानी जनताले अहिले युद्धलाई त्यागेर शान्ति प्रक्रियालाई अपनाएका रहेछन्, विनाशमा लाग्ने शक्ति सिर्जनामा लगाएका रहेछन्। माता, मानवले यस्ता विनाशकारी कामहरू गरेकै हुन् र? मानवले गर्ने कामहरूको सूचीमा यस्ता कामहरू पर्दैनन्। मानवले त सेवा, परोपकार, परहितका कार्यहरू गर्ने, साना ठूला सारा प्राणीको अभिभावकत्व ग्रहण गर्ने कार्यको लागि मानवलाई नियुक्त गरिएको हो। यो अकल्याणकारी काम मानवले गर्नु हुँदैन। मानवले यस्तो अकल्याणकारी काम गरे भने प्रकृति माता कुपित हुनुहुन्छ। उहाँलाई अनेक प्राकृतिक पीडा पैदा हुन्छन्। त्यो सारा पीडाहरू धरतीवासी प्राणीले भोग्नु पर्दछ। मानव माता, मानवले गरेका सबै विनाशकारी कार्य सुन्दा हजुरको दिल विदीर्ण हुनेछ। मलाई पनि भन्ने आँट आइरहेको छैन। मेरा आँखा नाक रसाइरहेका छन्। यो पीडा सम्झँदा मेरा आँसुका धारा बहिरहेका छन्। हात गोडामा कम्पन भइरहेको छ। माता, धरती माता जो सारा कीट पतङ्गलाई आश्रय दिनुहुन्छ, माया गर्नुहुन्छ, प्रकृतिमा जो सारा प्राणीलाई लालन पालन गर्नुहुन्छ, खाना नाना दिनुहुन्छ, उहाँहरू पनि मसँग जगत पितासँग शक्ति ऊर्जा ग्रहण गर्नुहुन्छ। ईश्वरीय शक्ति त्यहाँ त्यहाँ वर्षन्छ जहाँ जहाँ माताको कृपा हुन्छ। यो ईश्वरीय शक्ति प्राप्त गरेपछि मानव प्राणीमा अपार हर्ष र उल्लास उमङ्ग बढ्न थाल्दछ। प्रकृति माताले जगत पितासँग खुसीहरू, दुःख दर्दहरू सबै व्यक्त गर्नुहुन्छ। पीडाहरू, दुःख दर्दहरू देखेपछि ती पीडाहरू हटाउन जगत पिताले कहिलेकाहीँ मलाई हराउनुहुन्छ, कहिले प्रकृति मातालाई हराउनुहुन्छ। हामी सबै जगत पिताको आदेश मान्दछौँ। जगत पिता धरामा सुख आनन्दको वर्षा भएको देख्न चाहनुहुन्छ। दुःख दर्द पीडा झगडा कलह आतंक द्वन्द्व देख्न चाहनुहुन्न। यस्तो अप्रिय कुरा देख्नुभयो सुन्नुभयो भने यस्ता पीडा शान्त गर्ने उपायहरू गर्न थाल्नुहुन्छ। कहिले हामीलाई हराउनुहुन्छ, कहिले आफै कार्यमा प्रवृत्त हुनुहुन्छ। मानव माता, हजुरका कुरा सुनेर मेरो आँखा खुले, मेरो भित्र ज्ञानको उदय भयो। प्रलयहरूको कारण पनि मानवले गरेका भुलहरू नै पो रहेछन्। माता, मानवले प्राकृतिक नियम विपरीत गरेका जापानका जस्ता लडाईँका घटनाहरू पनि छन् र? मानव, यस्तै धेरै घटना छन् माता। लडाईँ, झगडा, कलह, द्वन्द्व, आतंक मानव सभ्यताको रूपमा स्थापित भएको छ। लडाईँ झगडालाई अत्यन्त उच्च प्राथमिकता दिएको छ अहिलेको मानव सभ्यतामा। माता, कस्तो आश्चर्यको कुरा, अहो, जुन कुरा गर्नै हुँदैन त्यही नै पो सभ्यता बनेछ। ओहो, कहाँ कसरी के भूल भएछ यो जगत सञ्चालनको प्रक्रियामा। मलाई पनि आश्चर्य लाग्यो, अत्यन्तै दुःख पनि लाग्यो। मानव, प्रथम विश्वयुद्धमा करोडौं मानिसले ज्यान गुमाए, अरबौं प्राणी कीट पतङ्गले ज्यान गुमाए, अरबौं बोट बिरुवाहरू बाली नालीहरू नष्ट भए, सहर बस्तीहरू सारा नाश भए, विश्वका शक्ति राष्ट्रहरू एक थरी एकातिर अर्का थरी अर्कातिर भएर हानाहान गर्न थाले। यो विभत्स दृश्य साँच्चै हृदय विदारक थियो। दोस्रो विश्वयुद्धमा पहिलो युद्धको भन्दा धेरै मानवहरूको ज्यान गुमाए, करोडौं करोडौं मानवहरू मारिए, पंक्षी कीट पतङ्गहरू प्राणीहरू पनि करोडौं करोडौं मासिए, बोट बिरुवाहरूको त लेखाजोखा नै छैन। यस्ता प्रलयकारी कामहरूमा मानवको रस बसेको छ माता। कति स्त्रीहरू पुरुषविहीन बने, कति मातापिता पुत्रविहीन बने, कति बालबालिका टुरा बने, कति घर परिवारविहीन बने। समाजले भोगेको युद्धको पीडा वर्णन गरी साध्य नै छैन माता। माता, कति दुःखद घटनाहरू घटेछन्। अहो, मेरो आँखामा आँसु भरेर आए यो पीडा सुन्दा। मानव सबै प्राणी कीट पतङ्गको समेत अभिभावक हो। मानवले नै यसरी आफ्नो र अरूको पनि विनाश गरेको देख्दा मलाई साह्रै दिक्क लाग्यो। मानवको यत्रो ज्ञान, मानवको यति ठुलो सिक्ने कला गलत दिशामा पो लागेछ। अब यो बाटोबाट मानवलाई कसरी कल्याणकारी बाटोमा फर्काउन सकिएला? मलाई धेरै दुःख लाग्यो। मानव, माता, मानवले युद्ध देखेपछि युद्धकै कला सिके, विज्ञानले युद्धकै मात्र यन्त्र उपकरणहरू बनाउन थाल्यो, युद्धकै शिक्षा दीक्षा विद्यालयमा पनि पढाइ हुन थाल्यो। यसरी युद्धको ज्ञान भएपछि मानवभित्र रहेको प्रतिशोधको भावना झन्झन बलवान हुँदै गयो। माता, मानवले यसरी बाटो बिराएको देखेर मलाई धेरै दुःख लाग्यो। मेरो दिल छिया छिया भयो। मानवलाई सारा जीव प्राणीको रक्षा गर्नका लागि अनेक सिप कला सिक्ने कला ज्ञान दिएर पठाएको थिएँ। मानवले यो ज्ञानको दुरुपयोग गरेछन्। अब मानवलाई कि त सिक्ने क्षमतामा ह्रास गराउनु पर्यो, कि त राम्रा अनुभूति बढाउने वातावरण बनाउनु पर्यो। मानवले अन्यत्र पनि यस्ता विध्वंसात्मक कामहरू गरेका छन् र मानव छन् माता। सोमालिया, इराक, इरान, इथियोपिया, उत्तर कोरिया, रुवान्डा, दक्षिण कोरिया, जेरुसलम, गाजा क्षेत्रमा लाखौं लाख मानवको हत्या भयो। भगवान येशूको नाममा गाजा क्षेत्रमा लडाईँ हुन्छ, धेरै मानिसहरू पटक पटक मारिए। यहाँ धर्मको नाउँमा सधैँ झगडाहरू भइरहन्छ र मानवहरूलाई मार्ने शास्ति दिने काम भइरहेको छ। सोमालियामा, रुवान्डामा मानिसहरू अत्यन्त ठूलो दुःख भोगिरहेका छन्, परिवारहरू गुमाएका छन्, खाना बस्न छैन, शिक्षा दीक्षा छैन। यही झगडामा, ठगीमा, प्रतिशोधमा लागेका छन् मानवहरू। जति बदला लिए पनि रिस शान्त हुँदैन, बदलाले झन् अरू बदला लिने वातावरण तयार हुन्छ। सोमालियामा, सुडानमा, इथियोपियामा, इराक, इरानमा मानिसहरू यस्तै क्रोधी गतिविधि गरेर मानव जीवन अत्यन्त कष्टकर बनाएर बिताइरहेका छन्। उनीहरू पनि दुःखमा छन्, अरूलाई पनि दुःख दिइरहेका छन्। रुवान्डाको हृदय विदारक घटना त अत्यन्त काली लाग्दो छ माता। दशौं लाख मानिसको विभत्स रूपले हत्या भएको छ माता रुवान्डामा। माता, धर्महरूले आचारहरू सिकाएको छैनन् त? मानव, धर्म आचारहरू त सिकाएका छन्, तर धर्महरूबाट कल्याणकारी आचारहरूको पूर्ण अभ्यास हुन सकेको छैन माता। माता, आचार कसरी सिकाएका छन् धर्मले? मानव, गीतामा भनिएको छ मानिसको आत्मा मर्दैन, आत्मा अमर छ, मानिस मरे पनि अमर आत्मालाई कसैले मार्न सक्दैन भनिएको। आत्मालाई आगोले डढाउन सक्दैन, पानीले भिजाउन सक्दैन, हावाले सुकाउन सक्दैन, आत्मा अजर अमर छ भनिएको छ। महाभारतमा द्रोणाचार्य, भीष्म पितामह, युधिष्ठिर जस्ता महान हस्तीहरूका भनाइहरू छन्। त्यस्तै कुरान मुसलमानहरूको ठूलो धर्म ग्रन्थ हो। कुरानमा जीवनमा दुःख छ, जीवन रहेसम्म दुःख आइ नै रहन्छ, जीवन समाप्त भएपछि दुःख भोग्नु पर्दैन भनिएको छ। जीवले देहत्याग गरेपछि जीवनमा हुने दुःख भोग्नु पर्दैन, जीवले दुःखबाट छुटकारा पाउँछ भन्ने उल्लेख छ। बाइबल इसाईहरूको महान ग्रन्थ हो। येशू इसाई धर्मका प्रवर्तक मानिएको छ। येशूलाई मान्ने पुण्यात्मा र नमान्ने पापात्माहरू हुन् भन्ने उल्लेख छ। भगवान बुद्धले जीवनमा दुःख छ भन्ने व्याख्या गर्नुभएको छ। दुःख हटाउने बाटाहरू, शीलहरू, आचारहरूको पनि व्याख्या गर्नुभएको छ। शास्त्रहरू हेर्दा मानव चेतना बदलाको सेरोफेरोबाट बाहिर निस्कन सकेकै छैन भन्ने आभास हुन्छ माता। पापीलाई दण्ड दिनुपर्छ भन्ने पनि बदलाकै सिद्धान्त हो। सबै ग्रन्थहरूमा पापीलाई दण्ड सजाय दिनुपर्छ भन्ने व्याख्या छ। पापी कार्यहरूको, अनैतिक कार्यहरूको ज्ञान मानवलाई दिनुहुन्न भनेर कुनै ग्रन्थले पनि बोलेको छैन माता।
माता, धर्महरूले आफ्नै प्रकारका आचारहरूको विकास गरेका रहेछन्। जसले जुन धर्म मान्छन् त्यही धर्मको आचार पालना गरून्। आफ्नो धर्मको पालना गर्दै कल्याणकारी भावनालाई सबैले प्राथमिकता दिनु उपयुक्त हुनेछ भन्ने मलाई लाग्छ। विज्ञानले विकास गरी अनेक यन्त्र उपकरणहरू, अणु बम, परमाणु बम, मिसाइलहरू, बन्दुक, पेस्तोल, खुँडा, खुकुरी आदि बनाएर बदला र हिंसालाई थप ऊर्जा दिएको रहेछ। मानवहरूले गलत दिशामा मानव ज्ञानलाई प्रयोग गरेछन् बाबु। यत्रो ज्ञान सिप कला भएको मानिस बदलामा नै अल्मलिएको रहेछ। मानवलाई नयाँ पाठ सिकाउन जरुरी भएछ। मानवका विधि व्यवहार देखेर, मानवका कुरा सुनेर मलाई साह्रै दिक्क लाग्यो बाबु। मानव, माता, यो गलत दिशामा बहकिएको मानव ज्ञानलाई कसरी सेवा, परोपकार, क्षमादानको पाठ सिकाउन सकिन्छ? माता, माता, धरतीमा दया, माया, ममता, क्षमा, परोपकार, सेवा, सहयोगको वृद्धि हुन थाल्यो भने झगडा, कलह, द्वन्द्व स्वत आफै शान्त हुन थाल्दछन्। सूर्योदय भएपछि अन्धकार आफै नासिन्छ। त्यसै गरी सेवा, परोपकार मौलाएपछि बदला, हत्या, हिंसा आफै ओइलाउन थाल्छन्। मानवमा सेवा, परोपकार र सत्कार्यको वृद्धि गर्ने हेतुले जगतजननी माता र जगत पिताको कृपाबाट सञ्जीवनी सुधामृतको बिरुवा धरतीको पावन भूमिमा उम्रिसकेको छ। यो कल्प वृक्षले अमृतको वर्षा गराउन थाल्नेछ, तर यसलाई बढाउन, फैलाउन, सबै घर घरमा पुर्याउन आवश्यक हुनेछ। यो बिरुवाबाट वर्षने अमृतको सबैले आस्वादन गर्न जरुरी छ। जस जसले यो सुधामृत पान गर्नेछन् तिनीहरू सबै तृप्त हुनेछन्। उनीहरूमा दुःख, पीडा, अशान्ति प्रवेश गर्न सक्ने छैन। उनीहरूको निकट पुगेको मानव समेत खुसी आनन्दमा प्राप्त हुनेछ। निकट पुग्ने बित्तिकै अपूर्वको खुसी आनन्दको सञ्चार हुन थाल्नेछ। मानव, कति कल्याणकारी कुरा सुन्न पाएँ। म आफैलाई धन्य ठानेको छु माता। माता, हजुर दया मायाकी खानी हुनुहुन्छ। सबैकी आमा तपाईँ सबै सन्तानलाई माया गर्नुहुन्छ। तपाईँको माया अपार छ। यो तपाईँको माया सबैले अनुभूत गर्न सक्दछन्, तर सबैले बुझ्न सक्दैनन्। यति कल्याणकारी आमा मलाई यत्रो दया गरेर यी सारा कुराको ज्ञान गराउनु भयो। म माथि अपार कृपा गर्नुभयो माता। म अझै केही कुरा सोध्न चाहन्छु। यो कल्याणको बिरुवा जगत पिता र जगत जननी माताले धरामा सृष्टि गरिसक्नु भएको छ भन्ने सुने। यो अपूर्वको कल्पलतालाई कसरी हुर्काउन बढाउनु पर्छ? म पनि यो कल्याणको बिरुवालाई हुर्काउने बढाउने क्रममा नै आफ्नो जीवन सधैँ समर्पित गर्नेछु माता। माता, यो अपूर्वको कल्पवृक्ष हो। यो अमृतको वर्षा गराउने वृक्ष हो। अत्यन्त राम्रो प्रश्न गर्यो बाबु। मानव, म यसलाई हुर्काउने, बढाउने, सम्वर्धन गर्ने उपायहरू बताउनेछु। तिमीलाई यो अत्यन्त गुह्य ज्ञान गराउन पाउँदा मलाई पनि विशेष आनन्दको अनुभूति भइरहेको छ।
तन्मे मनः शिवसङ्कल्पमस्तु।
शुक्ल यजुर्वेदमा भनिएको छ, मेरो मन भगवान शिवमा संकल्पित होस्, अर्थात् मेरो मन भगवान शिवमा लाओस् भनेर भनिएको छ। भगवान शिव कल्याणमय हुनुहुन्छ। शिवमा मन लाग्ने बित्तिकै कल्याणको उदय भइहाल्छ। जसरी सूर्य उदयपछि अन्धकार नासिन्छ, त्यसै गरी कल्याणको उदय भएपछि अकल्याण स्वत नासिन्छ। इन्द्रिय र अनुभूति माता बताउन थाल्नुहुन्छ। वंशको निरन्तरता दिने जगत पिता र जगत जननी माताले मानवहरू, प्राणीहरू सबैलाई अपूर्वको शरीर रचना प्रदान गर्नुभएको छ। इन्द्रियहरू पनि दुई प्रकारका छन्, कर्मेन्द्रिय र ज्ञानेन्द्रिय। कर्मेन्द्रियहरूले कर्म गर्दछन् भने ज्ञानेन्द्रियहरूले ज्ञान आर्जन गर्दछन्। अनुभूति प्राप्त गर्ने पनि ज्ञानेन्द्रियहरू नै हुन्। इन्द्रियबाट जस्ता जस्ता ज्ञान प्राप्त हुन्छन् त्यस्तै अनुभूतिहरू बन्दै जान्छन्। अनुभूतिहरूलाई ज्ञानको रूपमा रूपान्तरण गर्न मन मस्तिष्कमा भिन्न भिन्नै विभागहरू रहेका हुन्छन्। तिनै विभागहरूबाट भिन्न भिन्नै अनुभूतिहरूको रेकर्ड राख्ने, व्यवस्थित गर्ने र कार्यान्वयन गर्ने काम हुन्छ। मानव कुनै कारण बिना नै हिंसात्मक गतिविधि हुने गर्दछन्। यस्तो कुनै किन हुन्छ माता? माता, राम्रो प्रश्न गर्यौ बाबु। म यही अनुभूतिको कुरा गर्दै थिएँ। मलाई बुझाउने विषयवस्तु चाहिएको थियो। तिमी आफैले विषयतिर निर्देश गर्यौ। तिमी अब ज्ञानको नजिकमा छौ बाबु। मानव, यस्ता हिंसात्मक गतिविधि हुनुको कारण हिंसाको नै अनुभूति प्राप्त हुनु हो, अर्थात् हिंसाको ज्ञान हुनु हो। विभिन्न स्थानमा आक्रमण गर्ने यी सबैले यस्तै हिंसाको, हत्याको मात्र पाठ पढेका हुन्छन्, त्यही ज्ञान आर्जन गरेका हुन्छन्। सेवामा परोपकारमा लागेका मानवले यस्ता कार्य गर्न सक्दैनन्। हिंसात्मक ध्वंसात्मक गतिविधिमा लाग्ने सबै मानवमा यस्ता आतंककारी ज्ञान घनीभूत भएका हुन्छन्। आतंककारी ज्ञानका नै बिम्बहरू बनेका हुन्छन्। मनमा जस्ता बिम्ब बन्दछन् त्यस्तै क्रियाकलाप हुन थाल्दछन्। बाबु, मानव सेवा परोपकारमा लागेका मानवहरूबाट यस्ता ध्वंसात्मक क्रियाकलाप हुनै सक्दैन। मानव मनलाई सेवा परोपकारको भावनाहरूले भर्न जरुरी रहेछ भन्ने कुरा प्रष्ट भयो बाबु। कल्याणलाई बढाउन अपरिहार्य छ बाबु। जगत पिता र मैले मानवलाई छुट्टा छुट्टै अनुभूतिहरू दिएर हेरेको थियो। सबैतिर सेवा परोपकारको वृद्धि भयो भने यस्ता घटना हुने सम्भावना नै रहँदैन। मानवलाई के कुरा सिकाउने, यो महत्त्वपूर्ण पक्ष हो। जे सिकायो त्यही सिक्छ, त्यही गर्छ। मानव मन तरल पदार्थ जस्तो छ। जसरी तरल पदार्थ जस्तो भाँडोमा राख्यो त्यस्तै आकारमा परिणत हुन्छ। त्यसै गरी मानव मन पनि जे अनुभूति ग्रहण गर्न पाउँछ तिनै कुरा सिक्दछ। आक्रमणकारीलाई ध्वंसात्मक कार्य गर्नेलाई सेवाको परोपकारको पाठ सिकाउन सकेको भए धरामा नरसंहार आक्रमण हुने नै थिएन। मानवहरूले नै मानवको विनाशको लागि अनेक आतंककारी हात हतियार समेत बनाइदिएका रहेछन्। आतंकको ज्ञान सिकेका रहेछन्। यो ज्ञान सिक्न जरुरी नै थिएन। विनाशको ज्ञान मानवको लागि अभिशाप हो। यो विनाशको ज्ञान सिक्नाले मानव समाज लाभान्वित भएको छ र बाबु? मानव, अझै प्रष्टसँग बुझाइदिनुहोस् माता, म अल्पज्ञ छु माता। माता, गणितीय सिद्धान्त, ज्ञान विज्ञान बुद्धि विवेक भएको मानव, तिमी गणित अवश्य बुझ्नेछौ। गणितीय भाषाबाट यसलाई बताइदिन्छु। 2मा 2 जोड्यो भने कति हुन्छ? मलाई जवाब देऊ। 2मा 2 जोड्दा 5 हुँदैन, 3 पनि हुँदैन, 4 हुन्छ। गणित सत्य तथ्य विषय हो, विज्ञान हो। त्यसै गरी ज्ञान आर्जन गर्ने कुरालाई पनि गणितीय भाषा प्रयोग गर्न सकिन्छ। जे अनुभूति प्राप्त हुन्छ त्यस्तै क्रियाकलाप बन्दछन्। झगडा कलह द्वन्द्वका अनुभूतिबाट माया ममता निस्कँदैनन्। माया ममता सद्भावका अनुभूतिबाट झगडा कलह द्वन्द्व निस्कँदैनन्। प्लस चिन्हले जोड्दछन् भने माइनस चिन्हले घटाउने काम गर्दछ। 3 माइनस 2 गर्यो भने 1 निस्कन्छ। प्लस जोड चिन्ह राखेपछि घटाउने काम हुन सक्दैन। माइनस चिन्ह राखेपछि जोड्ने काम हुन सक्दैन। त्यसैगरी जस्तो अनुभूति प्राप्त हुन्छ त्यही अनुरूपको कार्य मानव गर्न थाल्छन्। मानव मनमा गणितीय सिद्धान्त लागू हुन्छ। वंश परम्पराको प्राकृतिक सिद्धान्त। मानव मन उर्वर भूमि जस्तै हो। भूमिमा जे रोप्यो त्यही उम्रन्छ, बढ्छ र फैलन्छ। त्यसैगरी मानव मनमा पनि जस्ता अनुभूति दियो तिनीहरू नै उम्रन्छन्, बढ्छन् र फैलन्छन्। भूमिमा धान रोप्यो भने धान, गहुँ रोप्यो भने गहुँ उम्रिन्छ, गहुँ रोपेर धान उम्रँदैन। भूमिले जुनसुकै बीजलाई पनि उमार्ने बढाउने काम गर्दछन्। मानव मन पनि भूमि जस्तै हो। जस्ता अनुभूतिहरू रोप्यो तिनीहरू नै उम्रन्छन्, बढ्दछन् र फैलन्छन्। झगडा कलह द्वन्द्वका अनुभूतिबाट झगडा कलह द्वन्द्व नै उम्रन्छन्, बढ्दछन् भने माया ममता सद्भावका अनुभूतिबाट माया ममता सद्भाव नै उम्रन्छन्, बढ्दछन्। झगडा रोपेर शान्ति सद्भाव बढ्दैन भने माया ममता सद्भाव रोपेर झगडा कलह द्वन्द्व उम्रँदैन। मानव मन घटपटको आकारको छ भनिएको छ। जस्ता अनुभूति प्राप्त हुन्छन् त्यसैमा मन रूपान्तरण हुन्छ। तरल पदार्थ जस्तो भाँडोमा राख्यो त्यस्तै आकार लिन्छ। त्यसैगरी मन पनि जे जे अनुभूति ग्रहण गर्न पाउँछ त्यसै अनुरूपको बन्दछ। राम्रो कुरा मात्र अनुभूत गर्न सिक्न पाए भने मानवले नराम्रो कुरा गर्न नै जान्दैन। मेसिन उपकरणको बारेमा, जनावर प्राणीमा भएका प्रयोगका बारेमा विख्याताबाट प्रस्तुतिहरू हुन म आग्रह गर्दछु। विख्याता, मेसिन उपकरणहरूको सिद्धान्त अनुरूप मानव मनलाई कम्प्युटरसँग पनि तुलना गर्न सकिन्छ। कम्प्युटरले इनपुट अनुरूपको आउटपुट दिन्छ। डाक्टरको कम्प्युटरले रोगको औषधिको बारेमा जानकारीहरू दिन्छ। वकिलको कम्प्युटरले नजिरको फैसलाको जानकारी दिन्छ। इन्जिनियरको कम्प्युटरले लोडको फाउन्डेसनको जानकारी दिन्छ। कम्प्युटर सबै उस्तै हुन्, तर भिन्न भिन्नै नतिजा दिन्छन्। किन भिन्न भिन्नै नतिजा? यिनीहरूमा भिन्न भिन्नै प्रकारका प्रक्रियाहरू राखिएका हुन्छन्। जस्तो इनपुट दियो त्यसको आउटपुट निस्कन्छ। भिन्न भिन्नै प्रोग्राम राखिएकोले भिन्न भिन्नै नतिजा निस्कन्छ। मानव मनमा पनि जस्ता इनपुट दिइन्छ त्यस्तै आउटपुट निस्कन्छ। परोपकार सेवा सद्भावको इनपुटबाट परोपकार सद्भाव बढ्दछन् भने द्वन्द्व आतंकका इनपुटबाट द्वन्द्व आतंक नै बढ्दछन्।